प्रवासी नेपालीलाई मताधिकार दिने गरी अध्यादेश ल्याउने तयारी। सिन्धुलीमा कार दुर्घटना हुँदा श्रीमानको मृत्यु, श्रीमती र छोरा गम्भीर घाइते। सिंगापुर विमानस्थलबाट व्हीलचेयरमा निस्किए देउवा दम्पति। सावित्राको 2 गोलमा नेपालले भारतलाई हरायो। नमस्कार, यहाँहरूलाई स्वागत छ बीटीभी नेपालको न्युज बुलेटिनमा। म मित्रता श्रेष्ठ। सरकारले प्रवासी नेपालीलाई मताधिकार दिने गरी अध्यादेश ल्याउने तयारी गरेको छ। यसका लागि विदेशमा रहेका नेपालीलाई मताधिकार दिने कानुनी व्यवस्था गरिँदैछ। जस अन्तर्गत गृह मन्त्रालयले प्रचलित ऐन संशोधनको मस्यौदा तयार पारेर सुझावका लागि निर्वाचन आयोग पठाएको छ। गृह मन्त्रालयले विदेशमा रहेका नेपाली नागरिकको मताधिकार अधिकार सुनिश्चित गर्न प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन, निर्वाचन आयोग ऐन, मतदाता नामावली ऐन र निर्वाचन कसुर तथा सजाय ऐनमा संशोधन गर्न लागेको हो। यस सम्बन्धी मस्यौदा तयार पारेर गृह मन्त्रालयले निर्वाचन आयोगमा पठाएको हो। गृह मन्त्रालयको कानुन महाशाखा तथा प्रमुख एवं सहसचिव भरतमणि रिजालले विदेशमा बस्ने नेपाली मतदाताहरूलाई विदेशबाटै मत हाल्न दिने बारे छलफल चलिरहेको जानकारी दिए। बीपी राजमार्ग अन्तर्गत सुनकोशी गाउँपालिका 6 चैनपुरमा आज कार दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। विराटनगरबाट काठमाडौँ जाँदै गरेको बा 7 6 7 5 5 4 नम्बरको कार अनियन्त्रित भई सडकमा 42 फिट तल खसेको छ। दुर्घटनामा परी एकै परिवारका 3 जना घाइते भएका थिए। जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक सूर्य प्रकाश सुवेदीका अनुसार मोरङको विराटनगर महानगरपालिका 17 का 65 वर्षीय ओमबहादुर अर्जेलले चलाएको कार आफै अनियन्त्रित भई दुर्घटना भएको हो। दुर्घटनापछि प्रहरीले घाइतेको उद्धार गरी उपचारका लागि आत्मीय सामुदायिक अस्पताल खाल्टे लगेको थियो। उपचारका लागि अस्पताल लगिए पनि ओमबहादुरको मृत्यु भएको प्रणव सुवेदीले बताए। मृतकका श्रीमती 49 वर्षीय सुनिता अर्जेलको अवस्था गम्भीर रहेको छ। उनका छोरा 31 वर्षीय निशान्त अर्जेलको आत्मीय सामुदायिक अस्पताल खाल्टेमा प्राथमिक उपचारपछि थप उपचारका लागि धुलीखेल अस्पताल पठाइएको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र उनकी पत्नी आरजू राणा देउवा सिंगापुर विमानस्थल पुगेका छन्। उपचारका लागि सिंगापुर पुगेका देउवा दम्पति विमानस्थलबाट बाहिरिँदै गर्दा व्हीलचेयरमा देखिएका छन्। उनीहरू सोमबार राति 11 बजेको उडानमा सिंगापुर गएका थिए। जेनजी आन्दोलनको क्रममा भदौ 24 गते आफ्नै निवास बुढा नीलकण्ठमा सभापति देउवा र तत्कालीन परराष्ट्र मन्त्री आरजूमाथि भौतिक आक्रमण भएको थियो। उनीहरूको घरमा समेत आगजनी र तोडफोड गरिएको थियो। सभापति देउवाको गर्दन र टाउकोमा चोट लागेको थियो भने तत्कालीन परराष्ट्र राणालाई प्रदर्शनकारीहरूले लछारपछार गरेका थिए। त्यस दिन नेपाली सेनाले उद्धार गरेर सभापति देउवा दम्पतिको उपचार गरेको थियो। असोज 28 गते सानेपा स्थित केन्द्रीय कार्यालयमा उपस्थित भएर केन्द्रीय समिति बैठकमा धारणा राख्दै सभापति देउवाले उपसभापति पूर्णबहादुर खड्कालाई कार्यवाहक सभापतिको जिम्मेवारी तोकेका थिए। ट्राई नेसन्स अन्तर्राष्ट्रिय महिला फुटबलको दोस्रो खेलमा नेपालले भारतलाई पराजित गरेको छ। शिलोङ स्थित जवाहरलाल नेहरू स्टेडियममा भएको खेलमा कप्तान सावित्रा भण्डारी साम्बाको 2 गोल मद्दतमा नेपालले भारतलाई 2-1 ले पराजित गरेको हो। सावित्राले खेलेको दोस्रो मिनेटमै गोल गरी नेपाललाई अग्रता दिलाएकी थिइन्। विमला विकले मैदानको आफ्नै भागबाट दिएको लामो पासमा सावित्राले भारतीय डिफेन्डरलाई पछि पार्दै गोल गरेकी हुन्। सावित्राले 62औं मिनेटमा फ्री किक मार्फत उत्कृष्ट गोल गर्दै नेपालको अग्रता दोब्बर पारिन्। घरेलु टोली भारतले 81औं मिनेटमा गोल फर्कायो। भारतका लागि करिश्माले गोल गरिन्। ट्राई नेसन्स कपमा इरानले भारत र नेपाललाई हराएर यसअघि नै उपाधि जितेपछि यो खेल प्रतिष्ठाको लडाईँको रूपमा रहेको थियो, जहाँ नेपालले भारतलाई उसकै मैदानमा हराउन सफल भयो। आजको न्युज बुलेटिन यही समाप्त भएको छ। अर्को बुलेटिनका साथ फेरि पनि उपस्थित हुने नै छु। तबसम्मको लागि हेर्दै गर्नुहोला बीटीभी नेपाल।